नमस्कार साथीहरू, तपाई पनि आफ्नो बगैँचामा मिठो जामुनको रुख हुर्काउन चाहनुहुन्छ? त्यो पनि बिउ होइन, एउटा सानो हाँगाबाट। आजको भिडियोमा म तपाईलाई बताउने छु कसरी घरमै सजिलै जामुनको रुख हाँगाबाट उमार्न सकिन्छ। भिडियो पुरा सुन्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। सबैभन्दा पहिले हामीले राम्रो हरियो र स्वस्थ जामुनको रुखबाट 6 देखि 8 इन्च लामो हाँगा काट्नुपर्छ। त्यो काटेको हाँगामा हामीले कम्तीमा 2वटादेखि 3वटा गाँठा हुनुपर्छ। हाँगा काट्दाखेरि चाहिँ हाँगा न त धेरै पातलो हुनुपर्छ न त धेरै पुरानो। हाँगा चाहिँ मध्यम आकारको भएपछि हुन्छ। अलिकति हरियो र लचिलो हाँगा काट्दा एकदमै उत्तम हुन्छ बिरुवा बनाउनको लागि। हाँगा काटिसकेपछि चाहिँ अब हामीले हाँगाको तलको भाग टेढो अथवा स्लान्ट रूपमा चाहिँ काट्नु पर्दछ। काटिसकेपछि यसलाई हामीले माटोमा यो काट्दाखेरि चाहिँ माटोमा जरा चाहिँ छिटो उम्रिन्छ, त्यही भएर चाहिँ हामीले यस्तो काट्दाखेरि एकदमै राम्रो हुन्छ। काटिसकेपछि चाहिँ अब हामीले त्यसलाई रुटिङ हर्मोन छ भने रुटिङ हर्मोनमा, यदि तपाईँको घरमा त्यो छैन भने त्यसको सट्टा तपाईँ मह वा एलोभेरा जेल पनि प्रयोग गर्न सक्नुहुन्छ। हाँगाको तलको भागलाई चाहिँ तपाईँले त्यो रुटिङ हर्मोन वा तपाईँको मह वा एलोभेराको जेलमा चाहिँ 5 मिनटसम्म डुबाउनु पर्छ। त्यो डुबाइसकेपछि चाहिँ अब हामीले माटो तयार पार्नुपर्छ। त्यो माटो तयार पार्दाखेरि चाहिँ राम्रो निकास भएको गमलामा 50% बालुवा, 30% बारीको माटो र 20% कम्पोस्ट मिलाएर हामीले गमलामा चाहिँ माटो राख्नुपर्छ। अब हाँगालाई चाहिँ माटोमा झन्डै 2 देखि 3 इन्च गहिराइसम्म हामीले गाड्नुपर्छ र हल्का दबाउनुपर्छ। अलि हामीले चाहिँ त्यसमा पानी हाल्नुपर्छ, तर धेरै होइन, किनभने धेरै हाल्दाखेरि चाहिँ ठिक हुँदैन। अलिकति माटो भिज्ने तरिकाले मात्र पानी हाल्नुपर्छ। त्यो गमलामा चाहिँ अब प्रत्यक्ष घाम नलाग्ने हल्का छाया भएको ठाउँमा चाहिँ हामीले त्यसलाई लगेर राख्नुपर्छ। तपाईँ चाहनुहुन्छ भने गमलालाई ट्रान्सपेपर प्लास्टिकले ढाक्न पनि सक्नुहुन्छ, जसले ग्रिन हाउस जस्तो वातावरण बनाउँछ। किनभने जसले ग्रिन हाउस जस्तो वातावरण बनाउँछ, जसले गर्दा त्यसलाई हुर्कन बढ्न एकदम राम्रो हुन्छ। हरेक 2-3 दिनमा हल्का पानी हाल्दै तपाईँले जानुपर्ने हुन्छ, तर कहिले पनि पानी थुप्रिन दिनु हुँदैन। पानी थुप्रियो भने चाहिँ जरा नलाग्ने, बिरुवा नउम्रने सम्भावना हुन्छ। करिब 3 देखि 5 हप्तापछि तपाईँले नयाँ पातहरू देख्न थाल्नुहुन्छ। यसको मतलब जामुनको हाँगाले जरा बनाइसकेको हुनेछ त्यो टाइममा। अब तपाईँले गर्नुपर्ने कुरा भनेको झन राम्रो हेरचाह गर्न सक्नुपर्छ, किनभने 2 देखि 3 महिनापछि चाहिँ तपाईँले सार्नलाई चाहिँ जामुनको बिरुवा तयार हुन्छ। राम्रो तरिकाले हेरचाह गर्नुभयो भने चाहिँ मैले चाहिँ तपाईँलाई बताएँ जामुनको हाँगाबाट बिरुवा चाहिँ बनाउन सकिन्छ भन्ने केही छोटो जानकारी तपाईँहरूमाझ राखेँ। साथीहरू, मेहनत, माया र धैर्यताले एउटा सानो हाँगाबाट ठुलो फलदायी रुख बनाउन सकिन्छ। तपाईँ पनि प्रयास गर्नुहोस् र तल कमेन्ट बक्समा लेख्नुहोस् तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला र यस्तै उपयोगी जानकारीका लागि हाम्रो च्यानल सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। आजको लागि यति नै, फेरि भेटौँला नयाँ भिडियोमा। धन्यवाद।